नमस्ते आदरणीय दर्शकहरू, आज म असनको इन्द्रचोक पोते बजारमा छु। आज भने पोते बनाउनु हुने भाइहरूसँग उहाँहरूले बनाउँदै गरेको पोतेको बारेमा अनि कसरी पोते बनाउँछ भनेर म देखाउनेछु तपाईँहरूलाई। यो पोते बजारमा पोते बनाउने काम भइरहेको छ। एकदमै व्यस्त हुनुहुँदो रहेछ उहाँहरू, एकदमै राम्रो बनाउने भएकोले यहाँनिर सिधै सुन पसलबाट अर्डरहरू आउँदो रहेछ अनि रेकमेन्डेसन पनि यहीँ गर्नुहुँदो रहेछ। म पनि त्यही क्रममा यहाँ आएको छु। यहाँ एकदमै खालखालको पोतेहरू, मुगाहरू देखि लिएर अन्य सबै
देखा फोटो मुख देखा सब दुनियाँ तिनीको पकाएको।
चाहिने मालाको सामानहरू पाइने रहेछ। एकदमै छिटो व्यस्त तरिकाले उहाँहरू बनाउनु हुँदो रहेछ। बिहे लगायत अन्य गरगहनाको सामानहरू उहाँहरूले बनाइरहनु भएको छ।
20 लक्ष्य क्या के छ देखो इधर साइड साइड में बैठ जा रहा तुम लोग, साइड में बैठ जा। हाँ बैठ यार, रास्ता पड़ रहा। हाँ 9 डबल के हजुर भन्नुहोस्। क्रिस्टल ल्याउनुपर्छ कस्तो हेरौँ क्रिस्टल छ।
ग्राहकहरू आएको हुनुहुन्छ अझै, हामी अझै वेटिङमा छौँ। भाइ तपाईँको नाम?
मेरो नाम चुन्ना।
हजुर, एकदमै व्यस्त हुनुहुँदो रहेछ है।
हजुर हजुर, यहाँ तपाईँको प्रायः जसो सुन पसलको आएर हुन्छ, त्यसले गर्दा बिजी हुन्छ हामी।
हेलो हेलो
दिनमा कति जति माला बनाउनुहुन्छ होला लगभग सरदर?
हेलो, हजुर।
सर त तपाईँको अब सेटहरू सबै पोते सोते गरेर त 40 6जनाले हामीले 40-50वटा बनिन्छ।
म इन्द्रचोक। हजुर
40-50वटा है।
हजुर
हजुर, सितिन लाएँ अङ्कल।
भने पछाडि त 40-50वटा भनेपछि त खासै त्यति धेरै त होइन जस्तो लाग्यो त मलाई त। यति व्यस्त हुँदाखेरि 40-50वटा मात्रै बन्छ र?
बन्द एउटाको समय लाग्छ नि त तपाईँको, आधी घन्टा एक घन्टा लाग्छ, त्यसले गर्दा कि सरदर।
के अरे अङ्कल?
ओके ओके, भनेपछि
अब कुनै कुनै चाँडै नै हुन्छ, कुनै कुनै तपाईँको अब यो नगरी बनाउनु परेमा तपाईँको 1 घन्टादेखि 1.5 घन्टा लाग्छ, त्यो अनुसारले।
ए ओके। मैले धेरैवटा पसलहरू अहिलेसम्ममा हेरेँ, तर व्यस्त चाहिँ यहाँ मात्र देखेँ। के तपाईँहरू चाहिँ स्पेसल मजाले नै बनाउने भएर हो कि के हो खास तपाईँहरूको यो व्यस्त हुने कारण चाहिँ?
हजुर व्यस्त के छ भने तपाईँको यहाँ तपाईँको सस्तो प्लस तपाईँको के छ भने राम्रो भएको हुनाले यहाँ व्यस्त हुन्छ। अरूको दाँजोमा यहाँ तपाईँको सस्तो हुन्छ, ज्यालादेखि लिएर पोते सबै सस्तो हुन्छ।
कति भयो तपाईँहरूले यो काम थाल्नु भएको?
अब मैले भएको त 23 वर्ष भयो, भाइहरू भर्खर 7-8 वर्ष भएछ।
23 वर्ष भइसक्यो है तपाईँ।
हजुर म चाहिँ 23 वर्ष।
भनेपछि तपाईँ चाहिँ गुरु यहाँ।
हजुर म चाहिँ
सञ्चालकै उहाँ हुनुहुन्छ।
तपाईँ पसलको नाम चाहिँ के हो भाइ?
मेरो पसलको नाम जहाँगिर ब्युटी स्टोर।
एकपटक भनिदिनुहोस् न कुन ठाउँमा छ भनेर, जो अब यहाँ आउन चाहनुहुन्छ।
यो तपाईँको जहाँगिर ब्युटी स्टोर, यो तपाईँको गोरख कम्प्लेक्सभित्र छ।
गोरख कम्प्लेक्स इन्द्रचोकभित्र है।
हजुर इन्द्रचोक। हजुर
कमाइ चाहिँ कतिको हुन्छ भाइ?
कमाइ अब ठिकैको जस तपाईँको।
यो भाइहरूलाई तपाईँले रोजगार दिनुभएको होला अवश्य पनि।
हजुर यो सबै हाम्रो आफ्नै पर्छ। यो तपाईँको यो भतिजो, यो भान्जा, त्यो भान्जा, यो सबै सालो सबै आफ्नै हो, आफ्नै बिजनेस।
ए ए भनेपछि फ्यामिली बिजनेस।
हजुर
सरदर महिनामा कति कमिन्छ तपाईँहरूको चाहिँ टर्नओभर कति हुन्छ भाइ भन्नुहुन्छ?
टर्नओभर हाम्रो जाल अब तपाईँको खासै पोते त्यति हो, त्यो हुन्छ सर्दैन तपाईँको अब लगभग हुन्छ नि महिनाको जस अब खाइ 50-60 रुपियाँ बच्छ।
ए भनेपछि यो यस्तो पोतेहरू, यो सामग्रीहरू तपाईँहरूले कहाँबाट ल्याउनुहुन्छ भाइ?
यो त हामी चेक रिपब्लिकबाट यहीँ ल्याउँछ कि होलसेल, त्यहाँबाट लिन्छौँ। यो त आउने तपाईँको बाहिरबाट, चेकबाट, तपाईँको जापानबाट अनि चाइनाबाट, त्यहाँबाट आउँछ।
ए चेक रिपब्लिक, चाइना, जापानबाट आउँछ है।
आउँछ। हजुर
अनि यो मुगाहरू
मुगाहरू पनि तपाईँको प्रायः जसो तपाईँको जुन छ नि यो तपाईँको चाइना हो, चाइनाबाट आउँछ तपाईँको मुगा चाहिँ।
हो कि नेपालबाट आउने चाहिँ के हो त यहाँ?
हजुर नेपालको त नेपालबाट आउने तपाईँको बनाउने, खालि बनाएर दिने मात्रै हो। नेपालमा तपाईँ के बन्छ र के बन्दैन, सबै बाहिरबाट
भनेपछि यहाँ नेपालमा बन्ने चाहिँ केही पनि छैन।
छैन।
पहेँलोहरू त्यसोहरू चाहिँ कहाँ भन्छ भाइ?
सबै यो पहेँलोहरू सबै इन्डियाबाट आउँछ।
हजुर।
नेपालमा खालि फिटिङ गरेर दिने, अब कुन साइजको दिने, धागो सागो आफ्नो रोजाइ अनुसार अनि दिने बनाएर ग्राहकको रोजाइ
धागोले।
ए ओके ओके।
अनुसार।
एउटा पोते बनाएको एउटा नौगेडी बनाएको अथवा एउटा तपाईँको त्यो के पो भन्छ, हजुर, कति कति लाग्छ तपाईँको?
परशुराम एउटा अब नगरी बनाएको अब हेरी हुन्छ, तपाईँको 1000 पनि पर्न सक्छ, 1200 पर्न सक्छ, 2000 पनि पर्न सक्छ, 500 पनि पर्न सक्छ। त्यसको तपाईँ हेरेर सर्द त्यो हेरेर कति मोटाइ छ कति लाची छ त्यो अनुसार हो।
हजुर। अनि यो पोतेबाट पनि तपाईँहरूको अवश्य पनि नाफा अलिअलि त आउँछ होला है?
आउँछ आउँछ, अलिअलि आउँछ।
भनेपछि त
राम्रो।
सन्तोषजनकै हुन्छ होला नि तपाईँहरूको कमाइ।
हजुर एकदम सन्तोषजनक छ हजुर। बाहिर जानु नपर्ने भयो, यहीँ स्वदेशमै काम पाइन्छ, राम्रो कमाइ, जसले गर्दा बाहिर जानु पर्ने।
50-60 लाख भन्नुभयो कि हजार भन्नुभयो?
हजार हजार 50 लाख।
एकजना बराबर 50-60 हजार।
हजुर
ए, भनेपछि त्यो राम्रो हो नि त त्यो कमाइ त।
राम्रो। अहिलेको समयमा ठिक छ।
जो जो दर्शकहरू हेरिरहनु भएको छ उहाँहरूले आफ्नै देशमा बसेर आफ्नै मिहिनेतमा 50-60 हजार यसरी आफ्नो कलाले कमाइरहनु भएको छ खाएर भनेर पछाडि त्यो त एकदमै राम्रो हो। अनि यति यो खासै ठुलो छैन तपाईँको पसल, यसको रेन्ट चाहिँ कति तिर्नुहुन्छ तपाईँले?
रेन्ट त तपाईँको अब यो गुठीको हो, सस्तो छ त।
ए, गुठीको हो यो?
हजुर गुठीको सस्तो छ, त्यस्तो बढी पर्दैन।
दाम त्यसो।
के हो क्या केटी वही केटी पिस पिस गर्नुपर्छ नि त कहाँ
अब 5:30 भन्दा पनि आउँदैन। रन्जित चलो।
4
यहाँ दुईजना
ए।
ग्राहकहरू आउनु भएको छ, यहाँ पर्खिराख्नु भएको छ। तपाईँहरू यहाँ आउनुको कारण चाहिँ के होला, बोलिदिनुहोस्। के उहाँले नै राम्रो बनाउनुहुन्छ कि खास?
अनि उहाँले मिलाएर दिनुहुन्छ, त्यही भएर।
ए, राम्रो पनि बनाउनु हुँदो रहेछ है,
राम्रो नि बनाउनुहुन्छ, मिलाएर नि दिनुहुन्छ।
किनभने यता थुप्रो
अन्त भन्दा यहाँ केही राम्रो हुन्छ, त्यही भएर।
मैले पनि धेरै पसलहरू देखेँ, तर यहाँ चाहिँ पसलबाटै, सुन पसलबाट नै रेकमेन्ड गर्नुभएकोले म पनि आएको हो, त्यही भएर तपाईँहरूलाई सोधेको।
ए यहाँ मिलाएर गर्नुहुन्छ, त्यही भएर हो।
ल
कतिपटक बनाइसक्नुभयो यहाँ तपाईँहरूले पोते?
यहाँ दुई तिनचोटि आइसक्यौँ हामी।
ए, तपाईँ चाहिँ?
फर्स्टचोटि हो।
हजुर,
15 डबल क्या छ त? 12 डबल जाऊ, 15 डबल दिए उसको।
कसले हाल्ने नि?
कालो होला नि हौ। ए, रातो हाल्नु।
रातो हाल्नु धेरै बेर लाग्छ?
मोटो छ लाग्दैन। अब एउटा भाइ सकिने बित्तिकै गरिदिन्छु।
कति लाग्छ?
तपाईँको रातोमा सबै गरेर रेडी भएर 800मा रेडी हुन्छ,
रेडी हुन्छ।
फरकै पर्दैन।
म पहिला थाहा थिएन, मैले भाइको बिहे उहाँ हाल्ने त्यत्रो थाहा थिएन त। अस्ति दिदीसँग आएपछि थाहा भयो नि त। यहाँ के गरी भेटेन भने मलाई बोला, म आउँछु भन्दै हुनुहुन्थ्यो, भेटिहालेँ क्या, पत्ता लगाइहालेँ।
10 11 13 14 होइन, हरेक थोक सस्तो छ यहाँ, चिन्ता नहोस्।
फेरि राम्रोसँग सबै उन्नुहुन्छ नि, अन्त त तिलहरी सबै उन्दैन।
हजुर हुँदैन, अन्त हुँदैन, यहाँ सबै थोक।
यहाँ त पुरै उन्ने हो।
ए, उन्दै हुन्छ।
पुरै धागो फेरि।
यो हाम्रो बिजनेस त 300-400 वर्ष अगाडिदेखि चलिआएको।
300-400 वर्ष है।
हजुर धेरै पुरानो हो। बहिनी यो पनि भयो, झोलामा राखिदिउँ एउटा।
Thank you भाइ, बोलिदिनु भयो, जानकारी दिनुभयो।
हस् त
अरू केही जानकारी दिनु छ भने दिनु सक्नुहुन्छ है।
हुन्छ हजुर।
केही छ जानकारी तपाईँले दिनुपर्ने?
अब अरू त केही छैन, यही हाम्रो बिजनेस यही हो। अब हजुरले हेरिसक्नु भयो।
Thank you so much.